लगाएको लुगाहरू एकदम डढाएको, सबै डढाउँछ लुगाहरू।
सबै डराएको, म त फोहोरहरू सबै डराएको, घर होइन कति सफा छ।
अनि आफ्नो लुगा किन डढाउनु भएको त नि?
त्यो त्यसले मलाई अक्सर गर्यो नि त, जङ्गलले भेटाएपछि त अब अक्सर
2-3 दिन लाउँछ अनि पुरानो भयो अरे, अनि पसिना आएपछि सबै डढाएर
हो,
गरिहाल्यो अनि डराएको नि,
कति डढायो डढायो पहिरोहरू
यो डढाएको चाहिँ तपाईँ डढाएको चाहिँ थाहा भएन तपाईँलाई?
थोत्रे मात्रै डराएको नि त, मैले आफै डराएको हो नि त।
पुरानो लुगा
पुरा पैसाको लागि भनेको थियो, उहाँ काम गर्दा त दिनुभयो होइन, दिएन, तर सफा भयो नि त, जसको जो भयो भने आत्माले शान्ति पायो होला नि त।
त्यहाँले पैसा दियो।
झाँक्री भेट्नु जानुहुने?
जाने किन नजाने, तर्सा तर्सा गरेर मलाई मार्नु आँटिसक्यो त नजाने त म चाहिँ
ए अँ
कुन चाहिँ झाँक्रीलाई भेट्नु हुने अरे?
जाने, जाए पनि जाने। युट्युबमा नाम चलेको झाँक्रीहरूलाई, लटे झाँक्री भयो, काल झाँक्री, को को झाँक्रीहरू हुन्छ नि त युट्युबमा, उहाँहरूसँग जाने।
ए राति बेलुका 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 जहिले नि तपाईँलाई तर्साउँछ?
अँ तर्साउँछ, अनि म त कान थुनेर मुटेर सुतिरहन्छु, जेसुकै होस् त, अनि गर्नु पाएँ त राम्रो आउँछ भने।
लिएर माटोले हानेर यो चाहिँ सबै सफा गरेको, अनि पल्लो चाहिँ सफा गरेको छ।
यो च्यान च्यान भन्नुहुन्छ, यो के च्यान हो फेरि मलाई थाहै छैन।
अनि त्यसले क्या सफा गरेको होइन, क्या चैतमा चैतको 12-11 बजी घाम कस्तो
अब के थाहा नभए त सफा गर्नु पऱ्यो नि त, बा मन्दिर हो कि भनेर सफा गरेको नि।
त्यहाँ हो।
हुन्छ,
ए
मरेको मान्छे पनि थाहै छैन मलाई, अनि के भयो त सफा गर्दाखेरि?
त्यस्तोमा तपाईँको गोरेको गोरेको सफा भएर उख्ले उख्ले केही कुटेले खटेले कचियाले सबै
त्यो च्यान भनेर चाहिँ फोहोर गर्नु, मन्दिर चाहिँ सफा गर्नु अनि च्यान चाहिँ फोहोर गर्नु त भएन नि त।
छोरीले सफा गरेको?
छोरी सफा गरेको हुँदैन भन्दा पनि
ए
त्यो त आफ्नो आफन्तको हो, च्यानहरू त झन् सफा गर्नुपर्छ।
सानो मात्रै हुँदैन नि होइन, के के लाग्छ
च्यान भए पनि जे भए पनि
हजुर
नगर भन्दाखेरि आफैले ठोक्ने
मन्दिर भए पनि घर भए पनि
है
ढुङ्गाहरूले
आफ्नो बाटोमा त हामी गाउँको मान्छे मिलेर बाटो सफा गरेको थियौँ।
अँ
यहाँ पनि अब बाटोहरू हामी गाउँको मान्छे मिलेर अब बाटो त निकालिसकेपछि सफा त हुनु पऱ्यो नि त। मैले
उखेलेर।
ए है
राधाकृष्णको जस्तै होला भनेर हेर्नु आउनु त घर त उता हेरेर ढुङ्गा
अनि मैले अल्झाइदिएको हजुरलाई
ए
यता हेरेर यस्तो के हो के हो म त थाहै भएन।
वरिपरि घुम्ने, त्रिशुल लिएर
त्रिशुल लिएर।
अनि
वरिपरि घुम्ने। अनि हामीले झुकाउने कारण यसरी नै हामीले झुकायो कि मठ मन्दिर सफा गर्ने, त्यहाँदेखि अब प्रत्येक दिन आउनु खोज्ने।
यो छाना पनि थिएन, छाना पनि पछि लाग्यो, रङ पनि अर्कै, पहिला त सेतो थियो, अहिले यस्तो भएछ।
त्यही भएर धाई मातापट्टि नै मैले बल गरेँ।
म त 9 कक्षा त पढेको, म्याथमा 0, साइन्समा 0, इङ्ग्लिसमा 0 भएर म त आँखा पनि आलु ए आँखा पनि नदेखेर अनि फेसबुकमा केटाहरू पनि सबजनाले यो आलु के तरकारी खायो भन्दाखेरि आलु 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 भन्थे, रोसे चाहिँ तितेपाती भन्दै थियो।
अँ अँ अँ
अनि म चाहिँ आलु लेख्न ए आलु लेख्न तिते करेला लेख्न, तितेपाती त मान्छेले खाँदैन, तिते करेला त कसैले खान्छ कसैले खाँदैन भनेको थिएँ।
अँ तपाईँलाई सफा गर्नु खुब मनपर्छ है?
मासु भात कसैले दियो भने त म आफै सफा गर्छु नि, पैसा दियो भने म आफै सफा गर्छु एक्लै दिनभरि।
हो है।
यसो भने टिप्नु।
त्यही हेऱ्यो भने दिनेश मजा
हामी चाहिँ अस्मिता बहिनीसँग मन्दिर जाँदैछौँ।
भित्रभित्रै मन्दिर गएको हुन्छ क्या।
अब मन्दिर चाहिँ कहाँ हो? हाम्रो अस्मिता बहिनीले हामीलाई मन्दिरतिर लगेर जानु हुँदैछ। हामी पछि पछि जाँदैछौँ। मन्दिर चाहिँ कहाँ छ हामीलाई पनि थाहा छैन।
यो बाटो सफा गरेर गाउँको मान्छे मिलेर यो बाटो सफा गरेर फुलहरू सयपत्री फुल रोप्नु पाए कति राम्रो हुन्थ्यो।
यताबाट जाने अरे।
यता जाने हो कि होइन भन्नु त?
यताबाट पनि थाहा छ? हो।
हाम्रो सुसन सन्ध्याहरू गाईहाटमा त बाटोमा त हामी गाउँको मान्छे मिलेर बाटो सफा गरेको थियौँ।
अँ
यहाँ पनि अब बाटोहरू हामी गाउँको मान्छे मिलेर अब बाटो त निकालिसकेपछि सफा त हुनु पऱ्यो नि त।
अँ
सफा गरेर अनि वरिपरि फुल सयपत्री फुलहरू जुन जे भए पनि फुल त रोपेको भए राम्रो हुन्थ्यो भनेको। खोइ अब म एक्लै कति गर्नु, उतासम्म त मैले नै गरेको।
अँ हो।
अगाडि हिँड।
अनि ऊ आउँदा भाउजू के बच्चाहरू हिँड्छ, छोरीहरू हिँड्छ बाटोमा, अनि च्यापो नानी चेपेर हिँड्छ, त्यहीँसम्म टेम्पो निकाल्छ, बाटो सफा गर्नु छैन, यस्तो काले घोट्छ, सफा गर्नु पाए त हुन्थ्यो नि।
है
उतासम्म मैले नै सफा गरेको आउनै सक्छ।
है। तपाईँलाई सफा गर्नु खुब मनपर्छ है?
ऊसम्म सफा गरेको माथि हेर्न।
तपाईँलाई सफा गर्नु खुब मनपर्छ है?
मासु भात कसैले दियो भने त म आफै सफा गर्छु नि, पैसा दियो भने म आफै सफा गर्छु एक्लै दिनभरि।
हो हो है।
बाटो त यता यहाँसम्म मैले एकछिन त यहाँसम्म मैले सफा गरेको छु नि त।
यता अरे बहिनी, यता अरे।
अहिले एकछिन त मैले क्यामेरा छ नि त, मैले एक्लै यहाँसम्म सफा गरेको उतादेखि, अहिले चाहिँ यताबाट मात्रै गरेको, उताकोबाट गरेको छैन।
हो,
म एक्लै कति गर्नु भनेर कि गाउँको मान्छेहरू सबैजना मिलेर यो बाटो कसले निकालेको हो होइन, यो बाटो कसले निकालेको हो, त्यो मान्छेहरू सबैजना गाउँको मान्छे मिलेर सफा गर्नु पाए त हुन्थ्यो, राम्रो हुन्थ्यो।
त्यही त तपाईँले सफा गरेको कति राम्रो रहेछ। अँ
अनि आइसक्यो नै फोटोहरू खिच्दा कति राम्रो लाग्छ नेपालको।
अँ
अब के गर्नु, यस्तो छ हालत, अब यस्तो छ के भन्नु, बाटो मात्रै निकालेर हुँदैन, थुपारिराखेको छ। फेरि उता कता बाटो लाने थाहै छैन, पुरै मिलेको छैन अरे उता ठुला बडा मान्छेहरूको, के थाहा।
अँ है।
तपाईँहरू आउँदाखेरि लगाएको लुगाहरू एकदम डढाएको, सबै डढाउँछ लुगाहरू।
सबै डराएको, म त फोहोरहरू सबै डराएको, घर होइन कति सफा छ।
अनि आफ्नो लुगा किन डढाउनु भएको त नि?
त्यो त्यसले मलाई अक्सर गर्यो नि त, जङ्गलले भेटाएपछि त अब अक्सर
2-3 दिन लाउँछ अनि पुरानो भयो अरे, अनि पसिना आएपछि सबै डढाएर
हो,
गरिहाल्यो अनि डराएको नि,
कति डढायो डढायो पहिरोहरू।
यो डढाएको चाहिँ तपाईँ डढाएको चाहिँ थाहा भएन तपाईँलाई?
थोत्रे मात्रै डराएको नि त, मैले आफै डराएको हो नि त।
पुरानो लुगा डढाएको।
पुरानो थोत्रे मात्रै
पुरानो लुगा
ए
फाटेर
भन्छ अब
ए
फाटेर डराएको, त्यत्तिकै डराएको नि त, फाटेर
नछुनु नछुनु चिया त्यो
नचेको
यस्तो फाटेर डराएको, त्यत्तिकै त नभएको मान्छेहरू कता डराउनु त नि,
लु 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 जाउँ जाउँ।
ए हो। ल ल।
गरिबी मान्छे त त्यो डराउँदैन, टारेको पनि टारेर लाउँछ नि त गरिबी मान्छेहरूले त।
मन्दिर कति टाढो छ बुनु?
म त त्यो मिटरसित हेर्नु आउँदैन मलाई फेरि,
हो। ए अब
अस्मिता बहिनीले मन्दिर
त्यहाँदेखि कति हो थाहा छैन, 1 किलोमिटर 2 किलोमिटर थाहा छैन मलाई त, कति मिटर सेकेन्ड मलाई केही पनि आउँदैन।
हामीले हो
म त आँखा कमजोर भएर फेल भएर नपरेको हो नि त।
हो। अँ
दाइ त 12सम्म पढेको, 12को इक्जाम चाहिँ नदिएको रोशन दाइले, रोशन दाइ मेरो दाइ हो।
अँ अँ
म त 9 कक्षा त पढेको, म्याथमा 0, साइन्समा 0, इङ्ग्लिसमा 0 भएर म त आँखा पनि आलु ए आँखा पनि नदेखेर अनि फेसबुकमा केटाहरू पनि सबजनाले यो आलु के तरकारी खायो भन्दाखेरि आलु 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 भन्थे, रोसे चाहिँ तितेपाती भन्दै थियो।
अँ अँ
अनि म चाहिँ आलु लेख्न ए आलु लेख्न तिते करेला लेख्न, तितेपाती त मान्छेले खाँदैन, तिते करेला त कसैले खान्छ कसैले खाँदैन भनेको थिएँ।
अँ
अनि त्यही हो, अब के भन्नु।
है।
हजुर हेर बाटो यस्तो छ, उताबाट जानु पाएको भए राम्रो हुन्थ्यो तपाईँहरूलाई। उतातिर त
ठिक छ, यताबाट छोटो बाटो छ अरे नि त, सर्टकट बाटो हो
यो मन्दिर पनि कसले बनाएको, कसको नाममा के छ थाहै छैन। जसको नाममा जे भए पनि त सफा भयो त, भएको भए त हामी टिकटकमा बनाउनु हुन्थ्यो नि त, गाउँको मान्छे नयाँ मान्छेहरू मिलेर यसरी
तर मन्दिर चाहिँ जानु मन लाग्छ, सफा गर्नु मन लाग्छ।
यता उता सबै ठाउँहरू जानु मन लाग्छ, घुम्न मन लाग्छ। बाउ छोराछोरी को को कता काका भतिजा के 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 मलाई आउँदैन, बाउ आमा छोराछोरी मात्रै चिन्छु नि त, म अरूलाई चिन्दिनँ, त्यही भएर अनि थाहा पनि छैन।
है। ए
उमेश सरको पनि एकचोटि म त्यस्तै लागेको थियो, एउटा दिदी छोराछोरीलाई म त्यस्तै भनेको, एउटा चाहिँ दिदी रहेछ भाइ रहेछ, अनि उमेश सरको पनि छोराछोरी रहेछ। अनि उमेश सर पनि कति राम्रो, उमेश सर बुढाबुढी छोराछोरी, हाम्रो पनि बुढाबुढी छोराछोरी कति राम्रो भनेको। तर खोइ के भयो के भयो थाहै भएन।
यता योभन्दा पहिला चाहिँ यता मन्दिर जानुभएको छ कि छैन?
एकचोटि आएको थिएँ, त्यही हो।
एकचोटि।
सङ्गीता छामीहरूले अब आफन्तहरू मामुको दिदीहरूले चाहिँ त्यहाँ बिहेमा आउँदाखेरि टिकटक बनाउनु भएको थियो।
चैतमा 12 बजी घाममा 11-12 बजी घाममा सफा गर्दाखेरि नगर भन्दाखेरि हामीले ढुङ्गाले हानेर माटोले हानेर यो चाहिँ सबै सफा गरेको, अनि पल्लो चाहिँ सफा गरेको छ।
अनि म चाहिँ टिकटक त राम्रै छ, तर छ्या त फोहोर मन्दिरमा कसरी टिकटक बनाएको र सफा गर्नु पाए त राम्रो आउँथ्यो भने। यो च्यान च्यान भन्नुहुन्छ, यो के च्यान हो फेरि मलाई थाहै छैन।
अनि त्यसले क्या सफा गरेको होइन, चैतमा चैतको 12-11 बजी घाम कस्तो
अब के थाहा नभए त सफा गर्नु पऱ्यो नि त, बा मन्दिर हो कि भनेर सफा गरेको नि।
बिहान हो।
हुन्छ, त्यस्तोमा तपाईँको गोरेको गोरेको सफा गरेर उख्ले उख्ले केही कुटीले खुटेले कचियाले सबै
मरेको मान्छे पनि थाहै छैन मलाई, अनि के भयो त सफा गर्दाखेरि? अनि च्यान भनेर चाहिँ फोहोर मन्दिर चाहिँ सफा गर्नु, अनि च्यान चाहिँ फोहोर गर्नु त भएन नि त।
छोरीले सफा गरेको?
छोरी सफा गरेको हुँदैन भन्दा पनि
ए
हुन त आफ्नो आफन्तको हो, च्यानहरू त झन् सफा गर्नुपर्छ।
सानो मात्र हुँदैन नि होइन, के के लाग्छ
च्यान भए पनि जे भए पनि
हजुर
नगर भन्दाखेरि आफूले ठोक्ने,
मन्दिर भए पनि घर भए पनि आफ्नो
है।
ढुङ्गा भए ढुङ्गा, माटो भए माटो, अनि हातमा सामान ल्याउँदा छुई नमाग्ने,
वातावरण वरिपरि सफा। के भयो त सफा?
ए
अनि बोलेर यस्तो थियो कि त्यो च्यान सबै सफा गरेको छ त्यहाँ।
ए हो,
है।
उहाँहरू छ देख्ने मान्छे उहाँहरू छन्, बहिनी आउँदैछन्।
ए ठिक छ, राम्रो सफा गर्नु त
ठिक छ, ठिक छ।
फेरि मलाई जुकादेखि डर पो लाग्छ हौ,
राम्रो।
जुका पाउँदैन।
जुका सर्प हजुर बिच्छीदेखि डर पो लाग्छ
जुगा छैन।
यता जुक कहाँबाट जुका आउनु?
मलाई त।
यता
यता यता यता
कुन बाटो हो? मलाई बाटो पनि बिर्सेँ हौ।
यता माथि अरे।
बुवा नै अघि जानुहुन्छ है, अनि त्यसपछि म जानु।
ल
होइन भाइ, भाइ यसले च्यानहरू क्या सफा गरेको हो किन भन्नु त?
उताबाट पनि पुगिन्छ यताबाट पनि पुगिन्छ, तर कुन बाटो हो कुनि।
अनि अब चैत वर्षमा घाममा 12-1 बजीतिर घरतिर जाउँ भन्नु नमान्ने, सबै सफा गर्ने च्यानहरू।
श्यामेको घर चाहिँ कसले बनाएको, मिराको घर चाहिँ कसले बनाएको त फेरि आफ्नो घर कसले बनाएको?
अनि जाउँ ढुङ्गा मुढा गरेर झन्डै माऱ्यो।
काम गर्ने मान्छे अनि के हो त काम गर्दाखेरि सक्छु र त गर्छु, सकिन्जेल गर्ने हो, नसक्दाखेरि चाहिँ सक्दिनँ भन्दा भइहाल्यो त।
च्यान सफा गर्ने हो त।
अनि आफूले सक्ने खालको कामहरू त गर्नुपर्छ, जे भए पनि जे भेटिन्छ त्यही पैसाको लागि।
पैसा दियो त?
पैसा दियो?
पैसाको लागि भनेको दियो, उहाँ काम गर्दा त दिनुभयो होइन, दिएन, तर सफा भयो नि त, जसको जो भयो भने आत्माले शान्ति पायो होला नि त।
च्यानले पैसा दियो?
ए हो, तपाईँलाई थाहा छ
सफा गर्दाखेरि मैले कति राम्रो मान्छे रहेछ भन्यो होला नि त, खोइ थाहै छैन कस्तो छ।
कसको चिहान हो? थाहा छ?
हामी
थाहा छैन?
आत्मा च्यानमा बस्दैन नि त।
त भर्खर त आएको 2-3 वर्ष त भयो यहाँ आएको, आएदेखिको खालि घर मात्रै बनाएको बनाएको बनाएको।
बुनु आत्मा च्यानमा बस्छ र?
हजुर होइन, खोइ त उयोले पनि सुमेरले त्यस्तै भनेको थियो, धान बाजे त्यसो भने त च्यानको तर्साएको तर्साइ गर्छ, हलो गाड्नुपर्छ, के के गर्नुपर्छ भन्नुभएको र म बोलेको मात्रै हो, नभए त के थाहा मलाई।
होइन, आत्मा कहाँ च्यानमा बस्छ, उडेर गइहाल्छ नि।
धामी बाजेले के भन्नुभयो?
ऊ त च्यानको चाहिँ उयो मान्छेले त भूतले तर्साएको छ, त्यहाँनिर चाहिँ हलो गाड्नुपर्छ, धेरै दुःख दिन्छ भन्दै हुन्थ्यो मम्मीलाई जोखाना हेर्दाखेरि।
है।
पहिला मामु तर्सेको तर्सै हुनुहुन्थ्यो।
अनि हलो गाड्नुभयो त?
अह गाडेकै छैन, पैसा नै लाग्दो रहेछ, पैसाले गर्दाखेरि भएन।
है, हलो गाड्ने पैसा चाहिँदो रहेछ।
हजुर चाहिँदो रहेछ, धामीलाई पनि पैसा नै दिनुपर्ने रहेछ, पैसा चाहिँ नभएर अनि त्यत्तिकै के के भयो भयो गाडेको छैन।
कति दिनुपर्छ त हामीलाई पैसा?
खै कति भन्ने हुन्छ, बुवाहरू कुरा नै मिलेन। राजामा बुझौँ। मम्मीको चाहिँ एकदम आत्मा, मम्मीको आत्मा चाहिँ
हामी चाहिँ दर्शकबिन मन्दिर चाहिँ गइरहेका छौँ। अस्मिता बहिनीको अलिकति स्वास्थ्यमा गडबडी भएको कारणले गर्दा अहिले अलिकति उहाँको स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि हस्पिटल पनि लगेको, तर हस्पिटलबाट पनि त्यति साह्रो राम्रो रेस्पोन्स नआइसकेपछि अहिले
गरिदिन्छ भने त भूत
अनि
हामी यहाँ आइसकेका छौँ अस्मिता बहिनीको स्वास्थ्य बुझ्नका लागि।
प्रेतले पनि केही गर्दैन।
र आज अस्मिता बहिनीहरूसँगै हामी चाहिँ यहाँ मन्दिर आउँदैछौँ यहाँ माथि।
आत्मा भएर शैतानी आत्माले केही गर्दैन, आफूले केही नगरेपछि उनीहरूले पनि केही गर्दैन नि त। आफूले नै ढुङ्गा मुढा गरेर बमहरू फर्काएर के के गर्यो भने उनीहरूले पनि त गर्छ नि त। त्यो
होइन, जस्तो नि राति आउँछ अनि त्यो तिनीहरूसँग डर लाग्दैन?
उता हराउनु भयो। हजुर
राति आउँछ तिनीहरूसँग डर लाग्दैन?
राति भूतहरू देखिन्छ तर्साउँछ। म त के गर्छु, रात परेपछि म के ढोका लाउँछु, अनि सिराकमा गुटमुटेर यसरी सुत्छु।
जस्तो तिमीलाई ऐठन पार्छ नि त नि।
सुतेपछि बाहिर फेर तर्साउने, ढुङ्गा हान्ने, कुद्ने ओर्ने के के गरौँ भने उनीहरू कान थुनेर सुतिरहन्छु म त भित्रै।
होइन, त्यो राति ऐठन पार्छ नि त, त्यसमा डर लाग्दैन?
लाग्छ। त्यसको लागि त धामी बाजे चाहियो नि त, माताहरू चाहियो, गुरुहरू चाहियो, धामी बाजे ठुल्ठुलो अब युट्युबमा देखेकोहरू चाहियो नि त, काल झाँक्रीहरू चलेको नाम चलेको चाहियो नि त, प्रकाश भुजेलहरू ठुल्ठुलो धामी झाँक्री चाहियो नि त, मैले किताबमा पढेअनुसार त्यस्तो चाहियो नि त।
ल जाउँ।
त्यही भएर त म किताबमा धन पढेको थिएन पो, मैले पनि झामी झाँक्रीहरूलाई लाइक गरेँ त, अनि मन पराएको मन लाइक गर्नु त
जाने त झाँक्रीलाई भेट्ने।
तपाईँ झाँक्री भेट्नु जानुहुने?
मन पराउनु हो नि त, त्यही भएर जाने कि नजाने तर्सा तर्सा गरेर मलाई मार्नु आँटिसक्यो त नजाने त म चाहिँ
ए अँ।
कुन चाहिँ झाँक्रीलाई भेट्नु हुने अरे?
जाने, जाए पनि जाने। युट्युबमा नाम चलेको झाँक्रीहरूलाई, नटे झाँक्री भयो, काल झाँक्री, को को झाँक्रीहरू हुन्छ नि त युट्युबमा, उहाँहरूसँग जाने।
ए राति बेलुका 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 जहिले नि तपाईँलाई तर्साउँछ?
अँ तर्साउँछ। म त कान थुनेर मुटेर सुतिरहन्छु, जेसुकै होस् त, अनि भित्र आउनु सक्दैन, बाहिर जेसुकै होस् ढोका थुनेपछि।
अनि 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 आँखा चिम्लेर सिरेकमा लुटुपुटु हुँदाखेरि भित्र मनमा आउँछ आउँदैन?
अह डाउन डाउन रुनु गर्छ होइन, तर्साउँछ, के के गर्छ, म त चुप लागि सुतिरहन्छु, मेरो त केही नै गल्ती नै छैन। के के मान्छे कराए पनि उफ्रिए पनि नाचे पनि रेस्लिङ जस्तो ड्याम ड्याम पछारे पनि मलाई केही मतलबै हुँदैन,
ल दर्शकवृन्द, हामी चाहिँ मन्दिरमा आइसकेको छौँ।
डरै लाग्दैन। मेरो केही गल्ती नै छैन त, अनि के को डर? मैले कसैलाई मारेको छैन, कसैलाई केही गरेन, के को डर त होइन। यहाँ चाहिँ अलिकति मलाई ऊ फुलहरू फुल्न थालेको छ, त्यही भएर यो त थाहा भएन मलाई त,
ए कसले रोपेको फुल तपाईँले?
पहिले नै
यस्तै फुल देखेर मैले सफा गरेको मात्रै हो। यस्तो फोहोर छ अनि हामी सबैजना गाउँको यो कसको नाममा चाहिँ थाहा छैन होइन, यो मन्दिर कसको नाममा बनाएको के हो हामीलाई थाहा छैन।
सबै सफा गरेको अहिले झाडु उम्रेछ यतातिर, अनि वरिपरि सबै सफा गरेको थियो।
हामी त भर्खर 1-2 वर्ष त भएको छैन यहाँ आएको। यस्तो फोहोरहरू देख्दा चाहिँ मलाई सफा गर्नु मन लाग्छ।
अहिले बर्खाले गर्दा
हामी सबैजना मिलेर सफा गर्नु पाए, राम्रो मन्दिर बनाउनु पाए, अनि यहाँनिर तिजमा मान्छेहरू पनि आउँछन्, अनि राम्रो हुन्छ।
मन्दिर टपरा फालिरहेको थियो, सबै सबै फालेको छ नि, सबै सफा
अनि टिकटक पनि बनाइन्छ, राम्रो हुन्छ। अनि यहाँको टिकटक सफा राम्रो बनाएपछि विदेशी कता कता पठाउनुहुन्छ, अनि मान्छे झन् लाइक आउँछ, झन् भाइरल भइन्छ भनेर नि मैले पनि त्यो सोचेको। अब खोइ
बोल्दाखेरि कसरी बोल्छ नि यो
यस्तो फोहोर यस्तो घारी छ, अनि यस्तो फोहोर घारीमा अनि टिकटक बनाउनु हुन्थ्यो छामाहरू चाहिँ, आफन्तहरू दिदीहरू चाहिँ, देमाहरू चाहिँ। अनि म चाहिँ के टिकटक बनाएको होला, राम्रो त राम्रै थियो टिकटक, अन्त के बनाएको होला यस्तो फोहोरमा अलिकति हामी सबैजना सफा गर्नु पाए त त्यस्तै मामुको पाहुनाहरू, हाम्रो पाहुनाहरू आउँदाखेरि पनि त आउँछ, यतातिर हेर्छ देख्छ, कति राम्रो कति राम्रो ठाउँमा बसेको रहेछ, के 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 भन्ने हुन्छ नि त। अन्त
अस्ति तपाईँ आउँदा टिकटक बनाउनु भयो यहाँ?
छैन बनाएको यहाँ त, मलाई बनाउनै आउँदैन, जति बनाएँ नि उतै हो, सीता भाउजूहरूले गर्दा नि
ए हो, हो,
यो मूर्तिको नाम के हो?
हो।
नाम के नाम
यो त खोइ थाहै छैन,
ल अहिले थाहा छैन। अस्ति यति भन्थ्यो
नन्दी जस्तो लाग्छ, फेरि गोरु त्यो त गोरु के गोरु त्यो खोइ के हो थाहै छैन मलाई त, कसैले चिनाउनु त भएन।
नन्दीबाट भन्थ्यो, अहिले चाहिँ फेरि अकमकी।
नन्दी नै हो।
अनि यो छ नि हजुर, यो त्रिशुल छ नि, यो त्रिशुल लिएर घुम्ने उखेलेर, मैले गाएर अराएको मात्रै
फिल्ममा देखेको त नन्दी नै होला, जर्सी गाई जस्तो छ, यस्तो यस्तो हेर्दा चाहिँ जर्सी गाई जस्तो छ, अनि यसो हेर्दाखेरि चाहिँ यो नन्दी जस्तो छ। छापुङ र मयम पो आउनुभएको पहिला त महादेवको मूर्ति चाहिँ टुक्लुक्कको भन्नुभयो, मैले
यो भाला लिएर वरिपरि घुम्थ्यो, यो उखेलेर।
ए है,
राधा कृष्णको जस्तै होला भनेर हेर्नु, आमा त घर त उता हेरेर ढुङ्गा,
अनि मैले अल्झाइदिएको हजुर, यहाँनिर
ए
यता हेरेर यस्तो के हो के हो म त थाहै भएन।
वरिपरि घुम्ने, त्रिशुल लिएर
त्रिशुल लिएर
अनि
वरिपरि घुम्ने। अनि हामीले झुकाउने कारण यसरी नै हामीले झुकायो क्या, मठ मन्दिर सफा गर्ने, त्यहाँदेखि अब प्रत्येक दिन आउनु खोज्ने।
यो छाना पनि थिएन, छाना पनि पछि लगाएको, रङ पनि अर्कै, पहिला त सेतो थियो, अहिले त्यस्तो भएछ कालो छ, रङहरू लगाएको, यो लगाएको टिनहरू लगाएको छ, अलिक अलिक बन्दैछ, यो रङ मेटिन्छ भनेर टिन लगाएको होला, राम्रै गर्दैछ, अलिक बिस्तारै बिस्तारै राम्रो हुँदैछ यो मन्दिर पनि।
त्यही भएर धामी मातापट्टि नै मैले बल गरेँ। 28-29 जना जम्मा धामीहरू ल्याएँ, माता गरिकन सबै ल्याएँ, तर कसैले पनि निको चाहिँ पार्न सकेन। अब के गर्ने, अब चित्त बुझाउन
न त पहिला त कहाँ थियो यस्तो थोत्रे बाल्टी उहाँको
हस्पिटल पनि लानुभयो?
सकेन। लगेँ हजुर, घोपा लगेर त्यो गएको घोपामा तपाईँको अब बेडमा राख्ने गरी आउनुभएको कि सोधपुछ गर्नु मात्रै आउनुभयो भन्नु त पैसा थिएन
बेचारको भर्खर त बन्दैछ, फुलहरू फुल्न थालेको छ, कति राम्रो हल्का साङपाने चाहिँ कति राम्रो ढलानमा फुलहरू रोपेर कति राम्रो गर्नुभएको छ मन्दिरहरू। हाम्रो पनि बोट बिरुवा
टिकटक
मसँग।
मन्दिरहरूतिर सफा गर्नु
बनाउने हो?
अनि पैसा नभएपछि अनि सोधपुछ गर्नु मात्रै आएको भनेपछि त्यहाँ डक्टरले 2 घन्टा यसलाई केर्दो रहेछ नि त, सोध्दो रहेछ नि त।
पाए हुन्थ्यो, बनाउने किन नबनाउने, भाइरल हुनुपर्ने छ। अनि इज्जत बेइज्जत त जोगाउनु पऱ्यो नि, कसरी हुन्छ भने। गङ्गा आउँदाखेरि मेरो सरै थिएन, गङ्गा साथी आउँदाखेरि म त
2 घन्टा केरेर अनि कागजमा लिस्ट
पहिला निको
ऊ ससुरालमा के अरे त बेलचन्डा पिसिरहेको थिएँ, गङ्गा आयो, अनि सन्ध्या पनि ला सन्ध्या गङ्गा आयो, गङ्गा नाम भनेर तोपेले कसैले साथी, म त गङ्गा नै भन्छ, पछि चाहिँ विशाल रहेछ नाम, ला गङ्गा आयो, यो सन्ध्या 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 भनेर सन्ध्या चुप बस्यो।
लेखिदिएर अनि 10 दिनको दबाई खुवाउनु अनि ल्याउनु भन्नुहुन्थ्यो। दबाई पनि खाइदिएन। दबाई तपाईँ 8 घन्टा 8 घन्टा दिनमा 8-8 घन्टाको लोरी हुँदो रहेछ, त्यो खानुपर्ने।
अनि मैले पनि त्यत्तिकै मुरा यसरी दिएँ, अनि उसले त भित्र बस्छ भने ऊ त बाहिरै बस्छ, अनि के भन्छ होला भने कि भनेन।
अनि बेलुका चाहिँ नसाको खुल्ने हुँदो रहेछ नि त एउटा, त्यो बेलुका सुत्ने बेलामा नि खाने।
अनि पछि एउटा ऊ यसो बस बस, अनि रोशन खै भन्न थाल्यो, जसले पनि रोशन खै रोशन खै भने, रोशन त छैन भने मैले।
एउटै दबाई खाएन। खाना मैले
अनि गङ्गा त्यत्तिकै गयो, अनि म त यसरी हिँडेको त, अनि
जबरजस्ती खुवाउनु पर्छ नि, खुवाउनु भएन तपाईँले जबरजस्ती
सकिनँ हामीले, 4-5 जनाले पक्रेर दाँत बाँधेपछि खोल्नै नसकिने हजुर,
गङ्गा त लौ गङ्गा त बेहुला जस्तो भएर आएको छ त, यस्तो हुन्छ नि त सेतो
है?
दाँतै भत्किने गिजै जाने।
अब प्लेन त बेहुला बेहुली लाउँछ नि त त्यस्तो
अनि
त्यो दबाई चाहिँ के को दबाई थियो?
स्ट्यान्डमा। अनि लौ गङ्गा त बेहुला जस्तो भएर आएको छ त भने, त्यति नै उता
तपाईँले डक्टरलाई सोध्नुभयो
सोधेको उहाँले भन्नुहुन्थ्यो यो चाहिँ नसाको चाहिँ बेलुका खुवाउनु, बेलुका सुत्ने टाइममा एक एकवटा।
हिँड्यो, रोशन खोइ भने छैन भने त्यत्तिकै एकछिन बसेर हिँडिहाल्यो, रोशन छैन भनेपछि त मसँग के बस्छ बस्दैन भने मैले पनि। अनि आएर त बासी भात त्यही चन्डा बेलचन्डा खाएको पात, घरको त्यही हो, बाहिरको खानु पाएको छैन, बाहिरको खानु पाए चाहिँ हुन्थ्यो।
अनि यो लोरी के त्यो भन्छ त्यो पहिला खालको चाहिँ 3 टाइम खानुपर्ने, बिहान 8-8 घन्टामा खुवाउनु पऱ्यो। अब एक त खाँदै नखाएपछि त के लाग्छ त मेरो त, खाएको भए भने बाहिर निको पनि हुन्थ्यो कि।
घरको त्यो दाल भात त्यो बेलचन्डा अमिलो त बासी भात नुन खोर्सानी हालेर खाएको, कति खानु।
के भएर खानु मानेन चाहिँ?
मान्दैन मान्दैन सर,
तितो सितो त थिएन होला, तितो त थिएन
त्यो तितो नै हुँदो रहेछ, तितै हुँदो रहेछ। मैले चाखेको एउटा फुटाएर तितै
अब अरू कुराकानी गरौँ।
अहिले चाहिँ फुलहरू फुल्दैछ र मलाई यहाँनिर अमलाको
हुँदो रहेछ, अनि त्यो थाहा पाइहाल्ने हजुर।
अनि यता
मैले
बोट जस्तो छ,
अब के छ,
दालमा घोलेर दिएँ, कोलामा दिइनँ
सफा गर्नु मन लाग्छ।
आफू बिमारी छु भन्ने कुरो कतिको जानकारी छ?
कि पानीपुरी हुन्छ त्यो हुन्छ नि, त्यसमा त्यो अमिलो पिरो हुन्छ, त्यो पानीमा फिटेर पनि दिएँ, केहीमा दिएँ थाहा पाइहाल्ने,
बिरामी भन्दा पनि म त उयो सफा गर्नु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
है?
यता
पटक्कै थाहा पाइहाल्थ्यो। मुखमा लगाएपछि चपाउँथ्यो अनि थाहा पाइहाल्थ्यो। हरेकमा दालमा झन् फिटेर दिएको पनि भएन, अमिलो पिरोमा लगाइदिएँ, खाँदै खाँदैन त्यो मुखमा लगायो फालिदियो। फेरि त्यो एक टाइम छुटेपछि सकियो अरे, त्यो हप्ता दिन खायो, एक टाइम खाएन भने त्यो दबाईले कामै गर्दैन भन्नुभएको छ अब उता डक्टरले। दबाई नखाइदिएपछि मेरो त मैले सोचेँ अब उता त अब मेन्टलीको त लाख 1.5 लाख लाग्छ, 50-60 हजार लाग्छ भन्ने सुनेको मात्रै, मलाई त थाहा छैन यो बारेमा, अब पढिएको पनि छैन।
हजुर हजुर
अब म अब हामी बाबु छोरा मात्रै छु त्यहाँनिर। अब अगाडि यसो एकजना मान्छे
अहिले
ल ल हजुर ल हजुर।
जान्ने बुझ्ने भए त हुन्थ्यो नि, जान्ने बुझ्ने मान्छे कोही छैन, हामी बाबु छ।